दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलनको प्रतिवेदन सुशीला कार्कीको नेतृत्व सरकारले नै कार्यान्वयन गर्ने सङ्केत देखाएपछि केपी शर्मा ओलीमाथि पर्यो वज्रपात। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस नेता रमेश लेखक लगायतका यी व्यक्तिलाई फौजदारी अभियोग लगाउने तयारीमा। सभापति लामिछानेको निर्देशनपछि रासपाको सचिवालय बैठक भोलिको लागि सारियो, आइतबारका लागि सर्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठक। 25 सिटमा खुम्चिएपछि एमालेमा भद्रगोल, हारको दोष नेतृत्वलाई, सामाजिक सञ्जालमा चल्यो लडाई। निर्वाचनमा सामाजिक सञ्जाल एल्गोरिदम र डिपफेकको प्रभाव देखियो, डाक्टर बाबुराम भट्टराईको जिक्र। रासपा सरकारले ट्रेड युनियन खारेज गर्ने जिकिर। योगेश भट्टराईको अभिव्यक्तिमा शङ्करको आशंका, अधुरो अंश मात्रै सम्प्रेषण भयो कि काङ्ग्रेस उठ्नेछ र देशलाई फेरि नेतृत्व गर्नेछ, काङ्ग्रेस प्रवक्ता चालिसे। हारले काङ्ग्रेसलाई कमजोर पार्न सक्दैन, प्रवक्ता चालिसेको जिकिर। आनुपातिक सांसदको नाम टुङ्गो लगाउँदै नेकपा एमाले विजयसाल सामुदायिक घरवासमा बढ्दै पाहुनाको आकर्षण। एमाले सचिवालय बैठक बस्दै निर्वाचन समीक्षा गर्दै समानुपातिक सांसदको नाम। काङ्ग्रेस एमालेका किल्ला भत्काउँदै संसदमा लुम्बिनीका दुई पत्रकार पुगे। निर्वाचन रोकिएको कुर्था जनकपुर जयनगर रेल पुनः सञ्चालनमा मतगणना जागराम अनुभव, प्रश्न र अपेक्षा। चुनावमा हारको कारण खोज्दै एमाले र काङ्ग्रेस समानुपातिक सांसदको टुङ्गो लगाउने तयारीमा बैठक बस्दै गुणस्तरहीन पुल भत्काएर पुनर्निर्माण गरिँदै कुर्था जनकपुर जयनगर रेल सेवा पुनः सञ्चालन। मिसाइल आक्रमणको भिडियो खिचेर अफवाह फैलाएपछि युएईमा एक नेपाली सहित 10 जना विरुद्ध मुद्दा। र रवि गमगन प्रचण्ड र बालेनको प्रशंसा गर्दै महेश बस्नेतले भने राजनीतिक संस्कारको सुन्दर उदाहरण हो रवि लामिछाने। बालेन्द्र शाह लगायतका नेताहरूले केपी ओलीका बुवा बितेको बारेमा लेखेका थिए श्रद्धाञ्जली। दर्शकबिन, अब भने पुरा समाचार। प्रत्यक्ष र समानुपातिको मतगणना सकिएपछि दुई तिहाई बहुमत नजिकै रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार निर्माणको चरणमा प्रवेश गरेको छ। निर्वाचन आयोग र संसद सचिवालयले केही प्रक्रिया पूरा गरेपछि चैत्रको पहिलो हप्तासम्म नयाँ सरकार गठन हुने सम्भावना रहेको छ। मत परिणामको अन्तिम नतिजासहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। यस निर्वाचनमा रासपाले झन्डै दुई तिहाई मत प्राप्त गर्दै 182 सिट जितेको छ। रासपाले सरकार बनाउने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन त्यसको नेतृत्व गर्ने भएपछि सरकारको स्वरूप कस्तो हुने र सरकारको प्राथमिकता के हुने भन्ने बारेमा बहस सुरु भएको छ। रासपाका एक नेताका अनुसार अब बन्ने सरकारले निर्वाचन अघि गरेका बातलाई पहिलो आधार बनाएर काम गर्ने बताए। रासपाले आफूलाई दलगत ट्रेड युनियनको विपक्षमा उभ्याएको छ। दलीय सरकारले बनाएको सङ्घीय निजामती सेवा ऐनको विधेयकमा कर्मचारीहरूको एउटा आधिकारिक ट्रेड युनियन हुने र कर्मचारीले दलै पछि सङ्घ सङ्गठन खोल्ने व्यवस्था सक्ने व्यवस्था छ। तर रासपाको वाचापत्रले कर्मचारीको दलै पछिको सङ्गठनलाई अस्वीकार गरेको छ। रासपाले सरकार बन्ने यस्तो दलगत ट्रेड युनियन खारेज गर्न सक्ने बताएको छ। रासपाले सार्वजनिक गरेको चुनावी वाचापत्रमा प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउने भन्दै दलगत ट्रेड युनियन खारेज गर्ने जनाएको छ। रासपाको वाचापत्रको 6 नम्बर बुँदामा भनिएको छ, सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी पुनः शासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउनेछौँ। सूचना प्रविधिमा आएको तीव्र परिवर्तनलाई आत्मसात गर्न सक्ने क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएकाको थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवा निर्माण गर्नेछौँ। हाल कार्यान्वयन भएको निजामती सेवा ऐनमा कर्मचारीको ट्रेड युनियनको व्यवस्था रहेको छ। नयाँ सरकारले कर्मचारीको ट्रेड युनियन खारेज गर्ने हो भने निजामती सेवा ऐनलाई विस्थापन गर्न ल्याउन लागि निजामती सेवा ऐनमा नै विषय राख्नुपर्ने हुन्छ अथवा हाल कार्यान्वयन भएको निजामती सेवा ऐनको केही बुँदा परिमार्जन हुनुपर्छ। यी दुवै विषयमा के गर्न सकिन्छ भनेर गृह कार्य भइरहेको रासपाका नेताको भनाइ रहेको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति समवेदना व्यक्त गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताप्रति धन्यवाद ज्ञापन गरेका छन्। यसलाई उनले दुःखको घडीमा देखिने मानवता, सभ्य समाज र राजनीतिक संस्कारको सुन्दर उदाहरण भनी प्रशंसा गरेका छन्। साथै रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले पिताको अनुपस्थितिले ल्याउने रित्तोपनलाई महसुस छ भन्दै मर्मस्पर्शी समवेदना प्रकट गरेको बस्नेतले बताएका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। यसले हामी नेपाली संस्कारमा कति उदार र कति उच्च छौँ र अरूको दुःखमा आफूलाई देख्छौँ भन्ने नेपालीपन प्रस्तुत गर्छ। यस्तो छ महेश बस्नेतको पुरा स्ट्याटस। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहनप्रसाद ओलीको निधनप्रति विशिष्ट व्यक्तिहरू, सर्वसाधारण र जनमानसले देखाउनु भएको समवेदना दुःखको घडीमा देखिने मानवीयता, सभ्य समाज र राजनीतिक संस्कारको सुन्दर उदाहरण प्रस्तुत गरेको छ। यस कठिन घडीमा समवेदना व्यक्त गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सबै नेताहरूप्रति हार्दिक धन्यवाद। साथै राजसभाको वरिष्ठ नेता बालेन्द्र शाहले पिताको अनुपस्थितिले रित्तोपन ल्याउने मलाई महसुस छ भन्दै मर्मस्पर्शी समवेदना प्रकट गर्नुभएको छ। यसले हामी नेपालीमा संस्कार कति उदार र कति उच्च छौँ, अरूको दुःखमा आफूलाई देख्छौँ भन्ने नेपालीपन प्रस्तुत गर्दछ। स्वर्गीय हजुरबुवा मोहनप्रसाद ओलीप्रति हार्दिक श्रद्धाञ्जली तथा अध्यक्ष केपी ओली साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना। ओलीका पिता मोहनप्रसाद ओलीको 97 वर्षको उमेरमा शुक्रबार गट्ठाघर स्थित कोरियन अस्पतालमा निधन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक स्थगित भएको छ। रासपाले शनिबारका लागि बस्ने भनेको बैठक आइतबारका लागि सारेको छ। आज हुने भनेको सचिवालय बैठक भोलि बिहानका लागि तय गरेको जानकारी गराइन्छ। प्रवक्ता मनिष झाले सूचना जारी गर्दै भनेका छन्। उनले सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक आइतबार बिहान 10 बजेका लागि तय गरिएको सूचनामा उल्लेख गरेका छन्। प्रवक्ता झाका अनुसार बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। बैठकका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वार सिफारिसको एजेन्डा तय गरिएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले अबको समय पार्टी निर्माणमा जुट्नुपर्ने बताउँदै कार्यकर्ता र नेताहरूलाई एकताबद्ध भएर सङ्गठन सुदृढ बनाउन आह्वान गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले हालको राजनीतिक परिस्थितिलाई आत्मसमीक्षा र पुनर्निर्माणको अवसरको रूपमा लिनुपर्ने बताएका छन्। उनले एउटा चुनावी हारले नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीलाई कमजोर बनाउन नसक्ने दावी गरेका छन्। एउटा चट्टानमाथिको रुख जस्तै नेपाली काङ्ग्रेस त्यो आँधीमा पनि कम्तीमा उभिएको छ। एउटा हारले नेपाली काङ्ग्रेस कहिले हार्ने छैन, चालिसेले लेखेका छन्। उनले अहिलेको चुनौतीपूर्ण अवस्थामा पार्टीलाई थप परिपक्व र सङ्गठित बन्ने अवसर दिएको बताएका छन्। चालिसेले पार्टीलाई अझ मजबुत बनाउन कार्यकर्ताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै रुखलाई मलिलो जमिनमा सारेर हुर्काउने काम जस्तै सङ्गठन बलियो बनाउने जिम्मेवारी सबैको भएको बताएका छन्। उनले पार्टीभित्र आत्मसमीक्षा, सङ्गठन विस्तार र कार्यकर्ता सुदृढीकरणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। उनले आगामी दिनमा फेरि निर्वाचन आउने र त्यसका लागि अहिलेबाटै तयारी सुरु गर्नुपर्ने धारणा राखेका छन्। फेरि चुनाव आउनेछ, हामी झन बलियो भएर जित्नेछौँ, उनले भनेका छन्। चालिसेले अहिलेको अवस्थामा विरोधीहरूले अवसर खोजेर आक्रमण गर्ने स्वाभाविक भएको उल्लेख गर्दै काङ्ग्रेसले त्यसतर्फ ध्यान नदिई सङ्गठन सुदृढीकरण केन्द्रित हुनुपर्ने बताए। बाटो हेरेर आक्रमण गर्ने काम त विरोधीहरूको हो, उनले भने। उनले काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको ऐतिहासिक शक्ति भएको उल्लेख गर्दै आगामी दिनमा पनि देशको नेतृत्व गर्ने विश्वास व्यक्त गरेका छन्। काङ्ग्रेस उठ्नेछ, जित्नेछ, देशलाई फेरि नेतृत्व गर्नेछ, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालमा गलत सूचना र डिपफेकको प्रभाव देखिएको बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा आयोजित NXT 2026 global समिटलाई शनिबार बिहान सम्बोधन गर्दै उनले डिजिटल प्लेटफर्महरू आधुनिक सूचना युद्धको माध्यम बनेको बताएका छन्। उनले नेपालमा युवाले नेतृत्व गरेको राजनीतिक परिवर्तनप्रति सावधानीपूर्ण आशा व्यक्त गर्दै लोकतन्त्रमा नयाँ पुस्ताको उभार देखिएको बताए। पूर्व प्रधानमन्त्री भट्टराईले दक्षिण एसियामा विश्वकै ठूलो युवा जनसङ्ख्या रहेको उल्लेख गर्दै उनले यस क्षेत्रलाई पहिलो एआई नेटिभ राजनीतिक पुस्ताको उद्दल स्थल भनेका छन्। यो केवल प्रविधि उपभोक्ता नभई निर्माता र नियन्त्रक बन्नुपर्ने उनको सुझाव छ। भट्टराईले एआई निर्मित नभई राजनीतिक छनौट भएको बताएका छन्। उनले एआईलाई लोकतन्त्रको शत्रु नभई शक्तिको केन्द्रीकरण नै मुख्य खतरा भएको बताएका छन्। यदि प्रविधि लोकतान्त्रिक नियन्त्रण, नैतिकता र मानवता हितमा प्रयोग गरियो भने यसले लोकतन्त्रलाई बलियो बनाउन सक्ने बताएका उनले अन्यथा विश्व असमानता र अस्थिरता बढ्न सक्ने चेतावनी दिएका छन्। उनले भने एआईको भविष्य नीति नियति होइन, यो आजको राजनीतिक र नैतिक निर्णयहरूको परिणाम पनि हो। उनले विशेष रूपमा नेपाल भारत सम्बन्ध, दक्षिण एसियाको भूमिका र विश्वव्यापी डिजिटल शक्ति सन्तुलनबारे गम्भीर टिप्पणी समेत गरेका छन्। उनले भारतको प्रशंसा गर्दै दुवै देशबीचको निकटताको व्याख्या गरेका छन्। भट्टराईले हालै सम्पन्न एआई सम्मेलन र सर्वजन हियात सर्वजन सुखाया अवधारणाको प्रशंसा गर्दै भारतले प्रविधिलाई मानव हितसँग जोड्ने प्रयास गरेको बताए। भारतमा अध्ययन गरेको अनुभव र नेपालको छिमेकीको रूपमा आफूलाई गर्व लागेको उनको भनाइरहेको छ। सम्बोधनको क्रममा उनले एआई, रोबोटिक्स र स्वचालनले विश्व अर्थतन्त्र मात्र होइन, शक्ति सन्तुलन र शासन प्रणाली समेत पुनर्गठन गरिरहेको बताउँदै यदि एआई केही ठूला प्रविधि कम्पनी र शक्तिशाली राष्ट्रहरूको नियन्त्रणमा रहे डिजिटल अल्पमतमा जन्मिन सक्ने पनि चेतावनी दिएका छन्।
पत्रकारिता मार्फत सार्वजनिक सरोकारको विषयमा खबरदारी गर्दै आएका लुम्बिनी प्रदेशका दुई युवा पत्रकार संसदीय राजनीतिमा प्रवेश गरेका छन्। पत्रकार दुवै बर्दियाका ठाकुर सिंह थारू र अर्घाखाँचीका हरिप्रसाद भूषाल स्थापित दलका किल्ला भत्काउँदै संसदीय राजनीतिमा उदाएका हुन्। एक दशकभन्दा बढी समय पत्रकारिता गरेको थारूले प्रतिनिधि सभा निर्वाचनमा बर्दिया एकबाट ह्याट्रिक गरेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सञ्जय गौतमलाई भारी मतान्तरले पराजित गरे। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित भएको जनाइएको छ। काङ्ग्रेस र एमालेको बलियो संगठन र अनुभवी नेताको वर्षौंदेखिको पकड रहेको उदाउँदो पार्टी र उम्मेद्वारले भत्काइदिएका छन्। अघिल्लो निर्वाचनमा 2079मा तत्कालीन नागरिक उन्मुक्ति पार्टी नाउपाबाट उम्मेद्वार बनेका थारू पराजित भएका थिए। 2 वर्षमै नाउपा छिन्नभिन्न भएपछि उनी केही समय अगाडि मात्रै रासपामा प्रवेश गरेका थिए। झन्डै 50,000 मतसहित काङ्ग्रेसको आधार क्षेत्र भत्काउँदै अब उनी संसद छिरेका छन्। थारू 49,631 मतसहित निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी एमालेका शालिग्राम अधिकारीले 14,643 मत ल्याए। यस्तै गौतमले 12,722 मत ल्याउन सकेका थिए। चुनावको मिति घोषणा हुनु अघिदेखि मात्रै थारू रासपामा प्रवेश गरेका थिए। 2079 सालमा गौतम निर्वाचित हुँदा तेस्रो भएका थारूले 23,993 मत पाएका थिए। पत्रकारिताबाट समाजमा मुद्दा उठाउँदै आएका थारूले राजनीतिमा प्रवेश गरेको छोटो समयमै संसदीय सफलता हासिल गरेका छन्। यता वामपन्थी किल्ला भत्काउँदै अर्घाखाँचीका युवा पत्रकार भूषालले पनि संघीय संसदको यात्रा तय गरेका छन्। उनले 35,023 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी एमालेका पीताम्बर भूषालले 12,374 मत ल्याए। अर्घाखाँचीमा तत्कालीन नेकपा माओवादी र पछि एमालेबाट लगातार 4 पटक चुनाव जितेका टोपबहादुर रायमाझीको क्षेत्र हो। रायमाझी भुटानी शरणार्थी काण्डमा मुछिएर जेलमा परेपछि उनी यो पटक उम्मेद्वार बनेका थिएन। आफू जान्ने भएदेखिको राजनीतिक स्थापित पार्टीका उम्मेद्वारलाई भूषालले हराइदिएका छन्। भूषाल 2074मा प्रदेशसभा एकमा तत्कालीन विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेका थिए। विवेकशील छाडेर रासपा प्रवेश गरेका भूषाल 2079मा पनि प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका थिए। त्यो बेला उनले 3200 मत ल्याएका थिए। केही समय अघि काठमाडौँ बसेर जिल्ला फर्केका उनी सन्धिखर्कमा पत्रकारिता गर्दै थिए। उनी मिडिया सञ्चालक, लेखक र व्यावसायिक हुन्। मैले धेरै वर्ष सक्रिय पत्रकारिता गरेँ, उनी भन्छन्। केही वर्ष अध्ययनको सिलसिलामा काठमाडौँ रहँदा पत्रकारिता गरेँ। अहिले जिल्लाको एउटा एफएम रेडियो सञ्चालक छु। पत्रकारिता गरुन्जेल पार्टी सदस्य रहिन। निर्वाचित भएपछि उनी जनताकै घरदैलोमा पुगेर धन्यवाद ज्ञापन गरिरहेका छन्। जनताको घरदैलोमा पुगेर उनले जनताको अपेक्षा र भरोसालाई कमजोर हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै हिँडेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटा र अर्का नेता शेरबहादुर तामाङ बीच आरोप प्रत्यारोप भएको छ। नेता बास्कोटाले आज सामाजिक सञ्जाल फेसबुक मार्फत अर्का नेता तामाङ आफूमाथि सार्वजनिक रूपमा जाइ लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, भन्न मन थिएन तर मेरो मत मैले आफै राखे बापत उनको कोदोबारी फाँडे सरह शेरबहादुर तामाङजी ममाथि सार्वजनिक रूपमा जाइ लाग्नेछन्। बास्कोटाले तामाङलाई लक्ष्य गर्दै आफ्नो श्रीमतीको लागि गुट बदल्ने मात्र नभई एक पटक पटक पार्टी फुटाउने सम्म पछि नपर्ने चरम अवसरवादी पात्र आफू नभएको भन्दै 2038 सालदेखिको इतिहास पुनरावलोकन गर्न सुझाव दिएका छन्। उनले भनेका छन्, म तपाईँ जस्तो फगत आफ्नो श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, एक पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 साल यताका इतिहास हेरौँ र मनन गरौँ। यससँगै सिन्धुपाल्चोकमा नेता तामाङले आफ्नो भूगोलको मत जोगाउन नसक्नेहरूले नेतृत्वको राजीनामा माग्नु नैतिकता नहुने समेत स्ट्याटस राखेका थिए।